दुर्गा प्रसाईं पक्राउ परेपछि ज्ञानेन्द्र शाहीको ओलीमाथि यस्तो आक्रोश। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले दुर्गा प्रसाईं पक्राउ परेपछि ओली सरकारलाई यस्तो सन्देश दिएका छन्। उनले दुर्गा प्रसाईं पटक पटक पक्राउ परे पनि यसपटक पक्राउ पर्दा भने कुनै कानुनी प्रक्रिया नपुर्याई आफ्नै दम्बको आडमा पक्राउ गरिएको आरोप लगाएका छन्। अदालती प्रक्रिया नपुर्याई आफ्नो पदको दुरुपयोग गर्ने जस्ता विषय उनले गरेको फेसबुक पेजको पोस्टबाट बुझ्न सकिन्छ। उनले फेसबुक पेजमा यस्तो लेखेका छन्, ओली सरकारलाई दुर्गा प्रसाईं पक्राउबारे मेरो सन्देश। कुनै पनि व्यक्तिलाई बिना कारण पक्राउ गर्ने सरकारको जुन रवैया छ, यो क्रूर, तानशाह, अप्रजातान्त्रिक राज्य आतङ्क हो। विधिको शासनमा अदालतबाट पक्राउ पुर्जी लिएर मात्र पक्राउ गर्न मिल्ने कानुनी प्रावधान छ। यदि कुनै व्यक्तिले प्रधानमन्त्री वा सरकार विरुद्ध कुनै गतिविधि प्रसारण वा प्रचार गरेमा उक्त कुरा अप्रमाणित गर्न महान्यायाधिवक्ता कार्यालय अदालत जान सक्ने कानुनी प्रावधान छ। त्यसपछि मात्र यदि उक्त कुरा झुटो साबित भए उक्त व्यक्ति वा संस्थालाई पक्राउ गर्न सकिन्छ। तर ओली सरकारले अदालतको आदेश बिना दुर्गा प्रसाईंलाई पक्राउ गरेको छ। यो बिल्कुलै गैर कानुनी, कुण्ठा साध्ने मात्र नभएर प्रमाण नष्ट गर्ने माध्यम हुन सक्ने शङ्का उत्पन्न भएको छ। त्यसैले यस्तो अप्रजातान्त्रिक गतिविधि तत्काल बन्द गर्न ओली सरकारलाई हार्दिक अनुरोध गर्दछु। यस्तो लेख्दै ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुक पेजबाट जानकारी गराएका छन्। तपाईलाई ज्ञानेन्द्र शाहीले लेखेको यो अभिव्यक्ति कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।